नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, मुलुककै जेठो महानगरपालिका काठमाडौँ महानगरपालिकाको 24औं स्थापना दिवस आज भव्य रूपमा मनाइएको छ। 3 दिनसम्म महोत्सवका रूपमा काठमाडौँ महानगरपालिकाले स्थापना दिवस मनाइरहेको छ। यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालयले शनिबार 24औं महानगर दिवस मनाएको छ। दिवसका अवसरमा बसन्तपुर परिसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले संघीयताको कार्यान्वयनसँगै स्थानीय तह शक्तिशाली बनेको उल्लेख गर्दै आफ्ना क्षेत्राधिकारभित्रका कामका लागि केन्द्र सरकारको भर नपरी स्थानीय तह नै जिम्मेवारी बन्नुपर्ने र ठूला योजनाका लागि अन्तर सरकार समन्वय गरिनुपर्ने बताउनुभयो।
हामीले स्थानीय तहमा निर्माण भएको सरकारले गर्नुपर्ने कामहरू छन्, ती कामहरू उसले सम्पन्न गर्नुपर्छ। उसले हिजो गर्न सक्दैन थियो भने अब ती काम उसले गर्नै पर्छ। उसले गर्न नसकेका कुराहरू जो प्रदेश सरकारले जिम्मा लिन्छ त्यो प्रदेश सरकारले सम्पन्न गर्ने हो। केन्द्रीय तहबाट सम्पन्न गर्ने सङ्घीय सरकारले गर्नुपर्ने जुन कामहरू छन् त्यो सङ्घीय सरकारले गर्छ।
काठमाडौँ महानगर सांस्कृतिक तथा पुरातात्विक सम्पदाको धरोहर भएको दृष्टान्त दिँदै उपप्रधान तथा रक्षा मन्त्री पोखरेलले यसको संरक्षणमा सक्रिय रहन महानगरलाई आग्रह गर्नुभयो।
यो सांस्कृतिक र पुरातात्विक धरोहरको यो ठाउँलाई हामीले व्यवस्थित ढङ्गले संरक्षण गर्न सकेनौँ भने वास्तवमा हामी जननिर्वाचित प्रतिनिधि भएर पनि हामी जनताको सरकार चलाउँछौँ भनेर दाबी गरे पनि वास्तवमा त्यो खोक्रो हुनेछ।
कार्यक्रममा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले महानगर साधन स्रोत सम्पन्न रहेको बताउँदै यसको निर्माणमा दृढ इच्छा शक्ति साथै तिनै तहका सरकारबीच समन्वय आवश्यक रहेको बताउनुभयो।
तर यो महानगर बनाउने यो महानगरपालिका महानगरवासीले नै हो, अरूले सहयोग गर्ने हो, प्रदेश सरकारले सहयोग गर्ने हो, सङ्घीय सरकारले सहयोग गर्ने हो। काठमाडौँ महानगरपालिकाले आफूले प्राथमिकता तय गरेर बनाएका योजनाहरू समयमै पुरा गर्ने गरिकन कुनै अलमलमा नलागिकन अगाडि बढ्दा काठमाडौँ महानगरपालिकालाई स्रोतको कमी हुँदैन।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री पण्डितले कर्मचारी समायोजनको प्रसंग उठाउनुहुँदै कर्मचारीको हितमा विधेयक ल्याइएको र काममा प्रतिबद्ध रहन कर्मचारीलाई आग्रह गर्नुभयो।
समायोजन अध्यादेशले कर्मचारीको व्यवस्थापन गर्ने हो, तिनै तहमा गर्ने हो। स्थानीय तहमा बढी भएका, कहीँ थुप्रेर धेरै रहेका र कहीँ कम भएका हरूको सम्बन्धित जिल्लाभित्र सरुवा गरेर व्यवस्थापन गर्ने हो। हाजिर गरेर तलब पाएको काम गर्नु पर्दैन भने कहीँ मान्यता राख्नु भएको छ भने अब यो चल्दैन।
कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले सम्पदा तथा संस्कृतिको संरक्षण गर्दै पर्यटनको माध्यमबाट महानगरपालिकाको समृद्धि खोजिनुपर्ने धारणा राख्नुभयो।
यो असाध्यै धनी कला र संस्कृतिमा धनी महानगरपालिका हो। पर्यटनको माध्यमबाट मुलुकलाई आर्थिक विकास र समृद्धितर्फ लैजानका लागि हामी अगाडि बढिरहेका छौँ। त्यसको लागि सम्पदा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। काठमाडौँ त्यसका लागि सबैभन्दा महत्त्वपूर्ण ठाउँ हो। त्यसकारणले हामी पर्यटनको माध्यमबाट यसलाई कसरी अगाडि बढाउन सक्छौँ? भ्रमण वर्ष 2020लाई हामीले भ्रमण वर्षको रूपमा मनाउन गइरहेका छौँ।
कार्यक्रममा प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले महानगरको विकासका लागि यसलाई स्वायत्त मेट्रो सिटी बनाइनुपर्ने, साथै अन्तर्नगरपालिका समन्वय गरेर एकीकृत विकास योजना ल्याइनुपर्ने बताउनुभयो।
काठमाडौँ उपत्यकालाई एउटा मेट्रो सिटीको रूपमा डेभलप गर्नुपर्छ, मेट्रो सिटी बनाउनुपर्छ र एउटा सिङ्गो स्वायत्त प्रदेश होइन, स्वायत्त महानगरपालिका हुनुपर्छ भन्ने मान्यतालाई हामीले 10-12 वर्ष 15 वर्ष अगाडिदेखि भन्दै आएको थियौँ। र अहिले पनि म के भन्छु भने यो काठमाडौँ उपत्यकाको विकास, काठमाडौँ महानगरपालिकाको विकास र काठमाडौँको यो सीमाभित्र, यो घेराभित्र मात्र विकास गरेर यो सम्भव छैन। हाम्रा उपत्यकाका सबै नगरपालिकाहरू, जतिवटा नगरपालिका छन्, ती सबै नगरपालिकाको एकीकृत विकासका योजना भयो भने मात्रै हामीले सोचे अनुसारको विकास गर्न सक्छौँ।
कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले महानगर दिवसका अवसरमा आयोजित कार्यक्रमहरूबारे जानकारी गराउनुहुँदै आगामी दिनमा पनि सरकारवाला निकाय तथा संघ संस्थासँगको सहकार्यमा कार्य अघि बढाइने बताउनुभयो। चालु आर्थिक वर्षलाई पूर्वाधार निर्माणको वर्षको रूपमा मनाउँदैछौँ। सोही अनुसार समृद्ध नगर निर्माणका लागि कार्यहरू भइरहेका छन्, प्रमुख शाक्यको भनाइ थियो।
यो आर्थिक वर्षलाई पूर्वाधार वर्षको रूपमा मानेका छौँ र अहिले हाम्रो जिम्मामा रहेका सहायक सडकहरू धेरै ठाउँमा हामीले पुनर्निर्माण गरिसकेका छौँ भने हाम्रो जिम्मामा नरहेका सडकहरू पनि पुनर्निर्माण र नयाँ व्यवस्थापनको लागि सङ्घीय सरकारसँग समन्वय गरेर विभिन्न निकायसँग समन्वय गरेर काम अगाडि बढिरहेका छौँ। अहिले विशेष गरिकन सडक विभागले सहकार्य गरिरहेको छ भने मेलम्चीसँग पनि हामीले त्यही अपेक्षा राखेका छौँ र मेलम्चीले पनि त्यही अनुसार काम गरिदिने हो भने काठमाडौँलाई सुन्दर बनाउन लामो समय लाग्ने छैन।
कार्यक्रममा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरको चौतर्फी विकासका लागि गरिएका कामहरूबारे जानकारी गराउनुहुँदै सम्पदा तथा संस्कृति संरक्षणका लागि महानगर प्रतिबद्ध रहेको बताउनुभयो।
प्रतिबद्धता जाहेर गर्न चाहेका छौँ कि काठमाडौँ महानगरपालिकाले स्थानीय जनताको साथ र नेपाल सरकारको अर्थपूर्ण सहयोगमा यहाँका सम्पदाहरूको द्रुत विकासमा आफ्नो सम्पूर्ण सामर्थ्य लगाउने छ। सम्पदा संरक्षणको कुरा गर्दा मूर्त कलाको मात्र कुरा गरेर पुग्दैन। काठमाडौँको नेवारी समाजमा विद्यमान परम्परागत जीवनशैली, जात्रा, पर्व एवं जीवन्त बाजागाजाहरूको समुचित संरक्षण हाम्रो अर्को परम कर्तव्य रहेको तथ्यलाई हामीले बोध गरेका छौँ।
कार्यक्रममा तत्कालीन काठमाडौँ नगरपालिकाका प्रथम जननिर्वाचित प्रमुख जनकमान श्रेष्ठलाई अभिनन्दन गरिएको थियो। अभिनन्दन ग्रहण गर्नुहुँदै श्रेष्ठले त्यस समयमा आफूले गरेका कामहरू स्मरण गर्नुका साथै महानगरलाई चुस्त सेवा प्रवाहका लागि शुभकामना व्यक्त गर्नुभयो।
प्रजातन्त्रको व्यवस्थामा सबभन्दा प्रथम मेयर मेरै वडाको मेरो भाइ विद्यासुन्दर शाक्यजी हुनुभयो। यो मलाई बहुत खुसी लाग्छ। मैले सुरुदेखि नै उहाँको पक्षमा आम सभामा पनि म भाग लिएर सभापति पद ग्रहण गरेर म आएको थिएँ। आज उही भाइको हातबाट मैले प्रथम मेयर भनेर मैले सम्बोधन गरेर यो स्वागत समारोहमा स्वागत पाएँ। बहुत मलाई खुसी लागेको छ।
दिवसका अवसरमा महानगरले 25 वर्षदेखि सेवारत महानगरका 3 कर्मचारीहरूलाई दीर्घ सेवा सम्मानबाट सम्मानित गरेको छ। सम्मानित हुनुहुनेहरूमा निर्देशक शिवराज अधिकारी, नायब सुब्बा सुरेन्द्र शाक्य र अटो मेकानिक्स विकास गुरुङ हुनुहुन्छ।
व्यक्तित्वलाई सम्मान गर्दैछौँ।
त्यस्तै दिवसकै अवसर पारी महानगरभित्रका विभिन्न 120 वटा समूहका परम्परागत नेवार बाजाका वाद्यवादन गुरुहरूलाई प्रति व्यक्ति 25,000 रुपैयाँ नगद राशि सहित सम्मानित गरियो।
त्यसैगरी ज्याबहाबाट विनोद महर्जनज्यू र धनबहादुर प्रजापतिज्यू, त्यसैगरी मरुत्वाबाट हर्षवीर महर्जनज्यू।
दिवसकै अवसर पारी महानगरले उत्कृष्ट करदाताहरूका तर्फबाट बहाल कर मार्फत 2 जना तथा व्यवसाय कर मार्फत 2 जना करदातालाई सम्मानित गरियो।
त्यस्तै महानगरभित्रका उत्कृष्ट 3 सामुदायिक तथा संस्थागत विद्यालयहरूलाई नगद राशिसहित पुरस्कृत गरियो। विद्यालयतर्फ प्रथम हुने विद्यालयलाई 1,50,000, द्वितीयलाई 75,000 र तृतीयलाई 50,000 रुपैयाँ प्रदान गरिएको थियो। दिवसकै अवसर पारी महानगरद्वारा आयोजित शिक्षक स्तरीय कविता लेखन प्रतियोगिताका प्रथम, द्वितीय र तृतीय स्थान विजयी प्रतिस्पर्धीलाई क्रमशः 15,000, 10,000 तथा 7,000 रुपैयाँ नगद राशिसहित पुरस्कृत गरियो। त्यस्तै खुल्ला निबन्ध लेखन प्रतियोगिताका प्रथम, द्वितीय र तृतीय स्थान विजयी 3 प्रतिस्पर्धीलाई क्रमशः 40,000, 30,000 र 20,000 नगद राशिसहित पुरस्कृत गरियो।
प्रमाणपत्र पनि प्राप्त गर्नुभएको छ। धेरै धेरै बधाई छ उहाँहरूलाई।
त्यस्तै महानगरले विभिन्न पत्रिका तथा अनलाइनमा कार्यरत 10 पत्रकारलाई प्रति व्यक्ति 50,000 रुपैयाँ नगद राशिसहित सुशासन पत्रकारिता पुरस्कार प्रदान गरियो।
हामीले पुरस्कार दिइरहेका छौँ संस्थागत रूपमा पनि।
विक्रम सम्वत 1976 सालमा सफाई अड्डाका रूपमा स्थापना भई राजनीतिक परिवर्तनसँगै परिचय फेर्दै 2052 सालसम्म नगरपालिका रहेको काठमाडौँलाई तत्कालीन मेयर पीएल सिंहको कार्यकालमा सोही वर्ष मंसिर 29 गते महानगरपालिका घोषणा गरिएको हो। सोही दिनको स्मरणमा महानगर दिवस मनाउँदै आइएको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले आफ्नो 24औं स्थापना दिवसको अवसरमा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूलाई सम्मान गरेको प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।